हामी स्मरण गर्न चाहन्छौँ। सार्वभौम देशको नागरिक र सार्वभौम देशको प्रधानमन्त्रीका हैसियतले नेपालको संविधान नेपाली नागरिकले बनाउने हो भन्ने चट्टानी अडान लिएर संविधान समयमै फोरकास्ट गर्ने सन्त नेता सुशील कोइरालालाई हामी आज स्मरण गर्न चाहन्छौँ। प्रजातान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक उज्यालो क्षितिज निर्माण गर्नको निमित्त शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हामी स्मरण गर्न चाहन्छौँ। हामी स्मरण गर्न चाहन्छौँ समयको माग र समयको वेग। भ्रष्टाचार रहित देश बन्नु पर्यो, सुशासन कायम हुनु पर्यो भनेर जेनजी मुभमेन्ट गर्ने, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हामी स्मरण गर्न चाहन्छौँ, श्रद्धाका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अब केही समयमा नै हाम्रो विधिवत दोस्रो विशेष महाधिवेशनको कार्यक्रम अगाडि बढ्नेछ। अर्का महामन्त्री आदरणीय विश्वप्रकाश शर्मा केही समयमा नै कार्यक्रम स्थलमा आइपुग्नुहुन्छ। तत्पश्चात हामी हाम्रो औपचारिक कार्यक्रम सञ्चालन गर्नेछौँ। हामी सबै आयोजक हौँ, हामी सबै जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ। तसर्थ अनुशासनको कुरा बोल्दाखेरि कसैलाई पनि व्यक्तिगत रूपमा गाली नगर्ने हाम्रो अनुशासनको दायरालाई हामी कायम गर्छौँ। हामी जान्दछौँ, हामीलाई थाहा छ, एकता र एकताबद्ध यात्राले नै नेपाल र नेपालीको भविष्यलाई सुनिश्चित गर्न सक्छ भन्ने त्यो अनुशासनको दायरा हामीलाई थाहा छ। तसर्थ म सम्पूर्ण आयोजक साथीहरू, चाहे क्रियाशील सदस्य भन्नुहोस्, चाहे क्षेत्रीय प्रतिनिधि भन्नुहोस्, चाहे महाधिवेशन प्रतिनिधि भन्नुहोस्, चाहे महासमिति सदस्य भन्नुहोस्, चाहे केन्द्रीय स्तरका नेताहरू भन्नुहोस्, हामी नेपालमा शान्ति चाहन्छौँ, नेपालको समृद्धि चाहन्छौँ र नेपाली काङ्ग्रेसले समयलाई बुझ्दै, नेपाली काङ्ग्रेसले समयलाई पिठ्यौँ देखाउने होइन, नेपाली काङ्ग्रेसले समयलाई छाती देखाएर समयको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो यो विशाल अभियानमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई थप विनम्र, थप बुलन्द र थप सजगताका साथ यो कार्यक्रमलाई अत्यन्तै शोभनीय ढङ्गबाट सम्पादन गर्नको निमित्त अनुशासित रूपले सम्पूर्ण साथीहरू रहनुहुनेछ भन्ने हामीमा पूर्ण रूपले विश्वास भएको विषय तपाईँहरूको बीचमा निवेदन गर्न चाहन्छौँ।